हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई आफ्नै च्यानल भिलेज पावर ब्याङ्कमा। आज पनि फेरि हामी घलेखर्क र खेब्रङ्गे बाटोको क्रममा छ। घलेखर्कलाई अति नै माया गर्ने हाम्रो आदरणीय दाई गणेश घलेज्यूबाट काम गर्ने कामदारहरूलाई खानपिनको प्रोग्राम गरिएको हुनाले हामी पनि त्यहाँ सहभागी हुन गइरहेको छु। हेर्दै जानु होला। हाम्रो फोन पऱ्यो है गाई। सिधा अगाडिबाट चाहिँ पहिला मान्छे हिँड्ने बाटो है, गोरेटो बाटो, त्यो बाबु उभिएको छ नि गोरेटो बाटो, त्यहाँबाट भुर्जुङखोला जाने घलेखर्क जाने बाटो है। यतापट्टि मोटर बाटो पछि यो जाने बाटो हिँड्छ। यो चाहिँ जापानिज स्कुल है, जापानले बनाएको एलेन्जर जापानिज स्कुल। यहाँ पढ्यो भने चाहिँ जापान जानु पाइन्छ अरे, फर्स्ट र सेकेन्ड भयो भने। बाटोको हालत है यस्तो छ। हामी फिलहाल फेरि लामोचोरमा है, लामोचोरमै छ क्या हामी, वार्ड नम्बर 19मै छ। अब यो खोला कटेपछि हामी फेरि भुर्जुङखोला प्रस्थान हुन्छ। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2, साबिक 2। खोला यता लामोचोर 19, खोलापारी माछापुच्छ्रे भुर्जुङ खोला। ल हामी भुर्जुङ खोलामा प्रस्थान भयो है। यहाँ हाइड्रो पावर धेरै ठुलो लुम्बिनी हाइड्रो पावर बन्दैछ। ओके, हेर्दै जानु होला है। माथिको खादाजङ गाउँ। ल ल हुन्छ त। यस, हामी यहाँबाट यहाँ भुर्जुङ खोला यता, हामी यता है। रमाइलो निर्णय गर्नुहोस्, हेर्दै गर्नुहोस् भिडियोहरू, म तपाईँलाई देखाउँदैछु। ओ बजे, ओ बजे। यो स्कुल है, यहाँको बोर्डिङ स्कुल। यो खादाजङ जाने बाटोमा गेट राख्नु लागेको है, काम चकाचक चलिरहेको छ। खादाजङको उकालो है, हामी यही बाटो हुँदै घलेखर्क र खेब्रङ जाने बाटो यही खादाजङ हुँदै जाने हो। यो बाटो पनि मर्मत हुँदैछ है। बाटो निर्माण हुने यो पनि हुँदैछ, बाटो चलाउँदैछ। बाटो यस्तो छ।
अर्ग्यानिक तरिकाले। ल है, हामी बङ्गुर बनाउन लाग्यो बाहिर। म सोल्टी पनि। बङ्गुरको मासु 15 किलो है, दाइले स्पोन्सर मात्र।
हजुर, सानो सानो रहेछ।
चिकन ल चलाउनु चाहिँ त्यसले।
यसले।
ए।
भिडियो कुक अब पालो पालो।
होइन, उता बङ्गुर, यता चिकन।
तेल चाहिँ यति प्याकेटले भन्न पनि है।
बङ्गुरको मासु ल रेडी हुन। ल मेरो दाइ।
ल भाइ, एकदम ठिक छ।
ल ल बाबा।
ल, खाने सुरु गर्यो।
ल अङ्कल, हेर दाइ।
ल ल ल, चेस।
हाम्रो आजको स्पोन्सर हाम्रो दाइ गणेश दाइ है। ल ल ल बहिनी, मामा, ल जेठबा, मम्मी।
हजुर।
भाउजू, हाम्रो भाउजू उता, ऊ हाम्रो छोरा है। उता फेरि चिकन पाक्दैछ है। ल मैले त्यो ढाक्दै त मासुलाई। चिकन पाक्दैछ यता। सोल्टी उतै छ। ल ल्याइदिन्छ है सोल्टी है। ल।
पानी उन्ने चाहिँ दाइ। दुईटा प्लेट कुखुरा मासु खानेहरू उता दुईटा प्लेटलाई पठाऊ, अनि दुईटामा हालेर ल्याएर देऊ कुखुरा मासु। बङ्गुर खाने। कहाँको? उता कुखुराको। कहाँको? कुखुराको। कहाँको? त्यो कुखुराको ल्याऊ।
म हालिदिन्छु, म हालिदिन्छु कुखुराको। कुखुराको उता।
त्यसैमा भात खानुहुन्छ।
मासुमा त लौची खानु पऱ्यो नि।
ख्यापसुङ आइसकिछ त यार।
ल।
हो, हाम्रो नाइके दाइ आराम हुनुहुन्छ नि होइन?
त्यो भाँडा दिनु यहीँ हान्ने होला नि। सरपटक होला।
खानु नि तपाईँले। ए अँ।
ल हाम्रो गाउँले टोलीहरू। ओ आमा, ल बाफरे बाफरे। ल ओ ल है त्यस। ल हाम्रो दाइ, आजको स्पोन्सर दाइ।
हजुर, छोरा उति हो के अरे, सेतो लाउने उता बुढी छोरी त होइ छ।
सबैजनाको आफ्नो कुरा छ है। यता चिकन खाना, उता बङ्गुर खाना है। ओ दाइ, के छ? ठिक छ? ल ओ जितै आराम हुनुहुन्छ नि?
मिठो नै मिठो खाइयो होइन, त्यही हो। अब अरू त केही छैन।
दाइ, अनि अब गाउँप्रति त माया गरेर तपाईँले यतिको गरिदिनु भयो, त्यसमा हामी पनि मुरी मुरी धन्यवाद है दाइ है।
सबैजना आएको धन्यवाद। मिठो न मिठो खाइयो, त्यही हो। अरू त के छ र? फेरि फेरि
अनि भाउजू?
ल सबैजनालाई नमस्ते, सबैजना आइदिनु भयो। ल
बाबु ए ओके दाइ, ल है, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल है सबैजनालाई, सबैजना।
तपाईँले यति गरिदिनु भयो, आफ्नो गाउँप्रतिको माया देखाइदिनु भयो है। ल है दाइ है, ल।
जोड्यो भन्दाखेरि हाम्रो यो घलेखर्क के अरे खाँदरजुङ भुर्जुङखोला खाँदरजुङ घलेखर्क खाइब्राङ मोटर बाटो, जस्तै यो वर्ष चाहिँ हाम्रो यो समपूरक योजना अन्तर्गत माछापुच्छ्रे गाउँपालिका र प्रदेशको आधा आधा बजेट जुन 70-70 लाख 1 करोड 40 लाखको योजना हो। यसमा चाहिँ अब 1 करोड 35 लाखको चाहिँ परेको थियो एस्टिमेट। त्यो एस्टिमेट पनि अब त्यो 1 करोड 35 लाख बराबरको योजना चाहिँ यो ठेकेदारले चाहिँ जम्मा 92 लाखमा हामी सिद्धाउँछौँ भनेर उनीहरूले चाहिँ ठेक्का लिएको यो। त्यही योजना अन्तर्गत हामीले जुन यो आज हामी यो बाटो बनाउँदै गर्दा अब यो धेरै अब योभन्दा पहिला पनि हाम्रो घलेखर्कवासीहरूको तर्फबाट धेरैजनाले चाहिँ खाजाहरू खुवाइसक्नु भएको छ, खाना खुवाउनु भएको छ होइन। र आज पनि हाम्रो यसै घलेखर्कको अब जन्मभूमि भएर पनि हाम्रो बुबा हुनुहुन्छ रामसिंह घले, त्यसै गरी आमा हुनुहुन्छ मनकुमारी घले, उहाँकै जेठो छोरा हाम्रो गणेश घले र भाउजूको नाम त मलाई थाहा हुन सकेन होइन, मन्जु घले अनि बाबु लगायत अब सम्पूर्णले चाहिँ आज जति हाम्रो यो सम्पूर्ण टिमलाई चाहिँ यो दिउँसोको भोजको आयोजना गर्नुभयो र त्यसमा चाहिँ चिसो तातोको पनि व्यवस्था थियो। त्योप्रति हामी सबैजना आभारी छौँ र उहाँलाई त हामी सबैको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद भन्दै उहाँलाई चाहिँ एकचोटि धन्यवादको ताली लगाइदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा पनि हामी जति पनि यहाँ अब सुख दुःखको कुरामा यहाँहरू साथ सहयोग मिल्ने नै छ भन्ने हामी आशा राख्दछौँ भन्दै आज हामी यहीँ नै बिदा गर्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार। र हामी एकचोटि हामी सबैजना चाहिँ मिलेर ग्रुप फोटो खिच्छौँ। ल।
सुख आयो गाउँप्रति माया ममता र फेरि फेरि भेटौँ ल। सबैजना आइदिनु भयो, यही दुःख सुख मिठो नमिठो होइन, फेरि फेरि भेटौँ ल। गाउँको इष्टमित्र सबै आइदिनु भयो, त्यही हो। सबैजनालाई धन्यवाद। अरू फेरि आउँदो दिनहरूमा भेट्दै गरौँ ल।
भाउजू तपाईँ पनि
ल तपाईँलाई सबैजनालाई नमस्ते। ए हाम्रो एउटा सानो सहयोग थियो। ल फेरि पनि अब आउँदाखेरि अब धेरै थोरै अबको चोटिमा पनि भयो भने सानो सकेको हेल्प गरौँ ल होइन, त्यही हो।
धेर थोर।
हस् त, बाई बाई Bye bye.
Bye bye.
बुर्जुङ खोलादेखि खमराङ, घलेखर्क अनि खादरजुङ हुँदै गएको रोड अपग्रेडिङ गर्ने बेलामा हामी कामदारहरू आएका थियौँ र काम गर्दै गर्ने क्रममा चाहिँ हामीलाई माया गरेर मिस्टर गणेश घलेज्यूले चाहिँ हामीलाई आज खाना एउटा भोज खुलाउनु भयो। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी कामदारको तर्फबाट। र हामी सबै अब तपाईँ हामी बसेर खान पाउँदाखेरि हामीलाई पनि एकदम धेरै खुसी लाग्यो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
हेलो साथीहरू, ल आजको भिडियो यति नै। तपाईँहरू लाइक सब्सक्राइब गरिदिनु होला। ओके, यति भन्दै बिदा माग्छु है।